उनी हुन् विराज भक्त श्रेष्ठ। उनी अहिले काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 8बाट राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार समेत बनेका छन्। उनी यसरी आफू मात्रै घन्टी बजाएर हिँडिरहेका छैनन्। जहाँ जहाँ घर दैलोमा पुग्छन् उनका समर्थक र मतदाताहरू घन्टी बजाएर स्वागत गरिरहेका छन्। वास्तवमै भन्ने हो भने काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 8मा विराज भक्त श्रेष्ठले राम्रो समर्थन जुटाइरहेका छन्।
भोट केमा?
उनको घरदैलो कार्यक्रममा देखिएका दृश्यले साँच्चै यस्तो लाग्छ कि उनलाई उम्मेद्वार पाउँदा उनका शुभेच्छुकहरू पनि एकदम खुसी देखिन्छन्।
Thank you भाउजू, thank you.
परिवर्तनका लागि आफूहरू भोट हाल्ने तर धोका नदिन उनलाई कसम खुवाइरहेका थिए।
परिवर्तन हजुरले गर्नुपर्छ, एकदम धोका हुनु भएन।
यसपटकको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई विजय गराउनका निमित्त प्रवासबाट नेपालीहरू कामको फुर्सद मिलाएर भोट हाल्नकै लागि नेपाल आएका उनीहरू अहिले रास्वपाका उम्मेद्वारहरूलाई विजय गराउनका निमित्त चुनावी प्रचार प्रसारमा पनि सघाइरहेका छन्।
तपाईँको नाम भन्नु त?
मेरो नाम कर्म शेर्पा,
कुन ठाउँबाट तपाईँ आउनु भएको विदेश?
म पोर्चुगलबाट आएको।
यहाँ कस्तो पाउनु भएको? चुनावकै लागि आउनुभएको हो?
म चुनावकै लागि आएको। चुनावकै लागि
कतिजना आउनु भएको यसरी साथीहरू तपाईँहरू?
हामी पोर्चुगलबाट मात्रै लगभग आएको छु। यसपालि मैले चिनजानको मात्रै आएको छु, भने 30-40 जना आएको छु। अब चिनजान नभएको त अन्य त टन्नै हुनुहुन्छ।
ए, के भन्न चाहनुहुन्छ?
म यसपालि चाहिँ अब एक भोट पनि अब साथीहरूलाई खेर नफालिकन के अरे भोट हालेर मात्रै विदेश जानु होला। अब म पनि अब त्यसको लागि आएको छु।
तर यत्रो खर्च बेहोरेर तपाईँहरू एउटा भोटको लागि आउनुभयो होइन?
हजुर, अब एक अब खर्च पनि मात्रै ठुलो कुरो भएन हजुर। अब मेन त अब एक भोट पनि के अरे अमूल्य कसरी देखिन्छ भन्दाखेरि हामीले पहिल्यैदेखि नै हाम्रो बाउबाजेदेखि पालादेखि हाम्रो एउटै नेताले केही पनि नगरेको देखेर अब बाउको पालामा नै त्यही एउटै त्यो प्रधानमन्त्रीले भोट दिनुपर्ने, मैले पनि त्यसलाई नै दिनुपर्ने, मेरो छोरालाई पनि त्यही मान्छेले भोट माग्दाखेरि एकदम वाक्क दिएको भयो। उहाँहरूले बाट विकास पनि सम्भव देखेन। त्यही हिसाबले पनि हाम्रो एक भोट चाहिँ अमूल्य देखियो। त्यही भएर सबैलाई एक भोट पनि खेर नफालौँ।
को नाम भन्नु त?
नामगेल शेर्पा।
ए, कुन देशबाट आउनुभएको?
हामी स्पेनबाट आएको।
ए, यहाँ घर चाहिँ कता हो?
यहाँ मेरो दोलखा हो।
ए, एक भोटको लागि तपाईँ विदेशबाट आउनुभयो त्यत्रो खर्च बेहोरेर,
परिवर्तनको लागि अहिले नगरे कहिले गर्ने?
कतिजना आउनुहुन्छ यसरी आउनुभएको
हामी 40-50 छ।
होइन? त्यहाँ र यहाँमा चाहिँ के फरक पाउनुभयो? के मनसायले होइन विदेशमा जानुभएको थियो?
धेरै फरक छ नि बाहिर र यहाँ।
अरू साथीहरूलाई के भन्न चाहनुहुन्छ?
सबै अब सके एकचोटि परिवर्तन गरौँ भन्ने हो, मत परिवर्तन गरौँ एकचोटि। अब बाल्ने सरकारले पनि हेरौँ।
मत परिवर्तनले यो देश परिवर्तन हुने अपेक्षा राख्नु भएको, अन्तिममा के भन्न चाहनुहुन्छ?
अब त्यही हो कि एकचोटि मौका दिउँ नयाँलाई।
एउटा पद्धति प्रणालीबाट पो विकास गर्न खोज्यो, व्यक्तिबाट गर्न खोज्यो होइन नि त। सो त्यसले गर्दा मेरो ठाउँमा यहाँ जो भए पनि भोलि हामीले खोजेको राम्रो सिस्टम हो, सुशासन हो। गणेश मार्गका मेरा आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैलाई सिद्धि विनायकको करुणा कल्याण कृपा परिरहोस् भन्ने। ए आराम
ल ल ल ल बधाई बधाई ल है।
दक्कोसो
आ जी अन ढाउ ठन ढा म पनि
दक्कोसो पन्जना झाउगा
मुखो जी अने उन्ते नपिन्था।
फल अन्न
काका अन्न ढानी जिउ जिउ हस् जिउ जिउ का युक्कु युक्कु बागा का।
निमा
भोट केमा? भोट केमा? अबको आशा, अबको आशा, भोट केमा? भोट केमा?
वटा चाहियो
काका भन्ने अहिले मलाई दाइ भन्यो
यङ बनाइदिएको नि।
पहिलाको भन्दा अब परिवर्तन आयो।
पहिला मलाई उहाँले काका भन्थ्यो, अब मलाई पनि परिवर्तन देखेछ, दाइ भनेर भन्यो, दाइ नभन्नु काकै भन्नु है।
ल गयो, बढ्यो हामी अगाडि।
के मेरो मिडियामा आउँछ क्या हो?
आउँछ। हिजो फेरि भेट्यो होइन? खोइ बुवा हुनुहुन्छ बाहिर? ल बुवालाई आएको थियो भनिदिनु। को छ? के छ भैया?
हामी सँगसँगै छौँ।
होइन ए होइन, कर साहबले त पहिलादेखि नै एकदम गाइड पनि गरिराख्नु भएको, साथीको बुवा नि त, भाइको बुवा।
मैले तपाईँलाई हिजो फोन टोलो सबभन्दा पुरानो मान्छे। यहाँको सबभन्दा पुरानो मान्छे। मैले तपाईँलाई हिजो फोन गरेको थिएँ नि त। हो, उहाँले मैले फोन गरेको थिएँ, उहाँ आउनुहुन्छ। म बिहामा गएको थिएँ। हजुर हजुर, फोन गरेर खबर गरेको थिएँ उहाँलाई।
नो प्रब्लम। आन्टी भेट्यो नि जाउँ यसो
का यो शुभकामना त्यहाँ भने का त हेला
Thank you मामीको आशीर्वाद,
विराज का का हजुर अले
thank you मा। के बा मा यो आशीर्वाद दिनु मा।
यो सुबह तिमी क्या त्यहाँमा
हस् मा।
सबैलाई नै हो यसपालि त,
अरूलाई पनि भनिदिनु, साथीहरूलाई पनि
सबलाई भन्दैछु।
तिम्रो दाइ हो यो दाइ।
तपाईँको लागि भनेर नि त्यो भोटर लिस्टमा नाम लेखाइसकेँ कि मैले।
अरे वाह, गुड।
खाना ल म
वडाइ जाएको झिन कोसिस आएकामा, झिन कोसिस आएका।
हजुर आथन नुगले जसो उइका पुनाले उइ मख म नुगले छ उइका ल तुइ मख।
ल ल ल ल, माहौल बनाउनु है। यता त साथीहरूले बनाएछन्। ल जय होस्। ल
दादा नमस्कार गर।
है छोरा, नमस्कार, have a nice day. ल ल।
भोट केमा? घन्टीमा। भोट केमा? घन्टीमा। विराज दाई, विराज दाई, रवि दाई, भोट केमा? घन्टीमा। भोट केमा? घन्टीमा।
तपाईँको नाम भन्नुहोला।
मेरो नाम कर्म शेर्पा,
कुन ठाउँबाट तपाईँ आउनुभएको विदेश?
म पोर्चुगलबाट आएको।
यहाँ कस्तो पो आउनुभएको? चुनावकै लागि आउनुभएको हो?
म चुनावकै लागि आएको, चुनावकै लागि।
कतिजना आउनुभएको यसरी साथीहरू तपाईँहरू?
हामी पोर्चुगलबाट मात्रै लगभग आएको छु यसपालि। मैले चिनजानको मात्रै आएको छु, भने 30-40 जना आएको छु। अब चिनजान नभएको त अन्य त टन्नै हुनुहुन्छ।
के भन्न चाहनुहुन्छ?
म यसपालि चाहिँ अब एक भोट पनि अब साथीहरूलाई खेर नफालिकन के अरे भोट हालेर मात्रै विदेश जानु होला। अब म पनि अब त्यसको लागि आएको छु। र विदेशमा बस्ने साथीहरूलाई पनि अब आउनु कतिपय अब चाहेर पनि आउनु सकेको छैन, उहाँहरूलाई पनि लगभग देश देशमा लगभग गण्डीमाई नै भइसकेको रहेछ। उहाँहरूलाई पनि अब उहाँहरूलाई पनि धेरै निराश नहुनु होला। लगभग अब हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले के अरे जित सबै क्षेत्रमा जित निश्चित जस्तो देखिँदो रहेछ। म त्यही भन्न चाहन्छु।
तर यत्रो खर्च बेहोरेर तपाईँहरू एउटा भोटको लागि आउनुभयो होइन,
हजुर, अब एक अब खर्च पनि मात्रै ठुलो कुरो भएन हजुर। अब मेन त अब एक भोट पनि के अरे अमूल्य कसरी देखिन्छ भन्दाखेरि हामीले पहिल्यैदेखि नै हाम्रो बाउबाजेदेखि पालादेखि हाम्रो एउटै नेताले केही पनि नगरेको देखेर अब बाउको पालामा नै त्यही एउटै त्यो प्रधानमन्त्रीले भोट दिनुपर्ने, मैले पनि त्यसलाई नै दिनुपर्ने, मेरो छोरालाई पनि त्यही मान्छेले भोट माग्दाखेरि एकदम वाक्क दिक्क भयो। उहाँहरूले बाट विकास पनि सम्भव देखेन। त्यही हिसाबले पनि हाम्रो एक भोट चाहिँ अमूल्य देखियो। त्यही भएर सबैलाई एक भोट पनि खेर नफालौँ, जसरी भए पनि राष्ट्रिय स्वतन्त्र पार्टीले जित निश्चित छ सबै क्षेत्रमा। जय गण्डी भन्न चाहन्छु।
के भन्न चाहनुहुन्छ अन्तिममा?
उहाँहरू सबैलाई अब यस निराश नहुनुहोस्, सबै ठाउँमा अब यस राष्ट्रिय स्वतन्त्र पार्टीले जित निश्चित भइसकेको रहेछ। सबैलाई जय गण्डी, सबैले भोट खेर नफाल्नुहोस्। अब दुइटै भोट चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीले दिनुहोस् भन्न चाहन्छु।
हस् त,
हस्, thank you.
हामी सबै नामगेल शेर्पा,
तपाईँको नाम भन्नु त। ए, कुन देशबाट आउनुभएको?
हामी स्पेनबाट आएको।
ए, यहाँ घर चाहिँ कता हो?
यहाँ मेरो दोलखा हो।
ए, एक भोटको लागि तपाईँ विदेशबाट आउनुभयो त्यत्रो खर्च बेहोरेर,
परिवर्तनको लागि अहिले नगरे कहिले गर्ने?
कतिजना आउनुहुन्छ यसरी आउनुभयो
हामी 40-50 छ।
होइन? त्यहाँ र यहाँमा चाहिँ के फरक पाउनुभयो, के मनसायले होइन विदेशमा जानुभएको थियो?
धेरै फरक छ नि बाहिर र यहाँ।
अरू साथीहरूलाई के भन्न चाहनुहुन्छ?
सबै अब सके एकचोटि परिवर्तन गरौँ भन्ने हो, मत परिवर्तन गरौँ एकचोटि। अब बाल्ने सरकारले पनि हेरौँ।
मत परिवर्तनले यो देश परिवर्तन हुने अपेक्षा राख्नु भएको, अन्तिममा के भन्न चाहनुहुन्छ?
अब त्यही हो कि एकचोटि मौका दिउँ नयाँलाई।
हस्, धन्यवाद।
हस्।